सधैँ हँसाउने पात्र गर्ने मान्छे, यसो गरौँ न सर, बुम अलिक तल राख्नु त। सधैँ हँसाउने मान्छे चलचित्रमा त अलिक फरक रोल रहेछ, कस्तो लाग्यो?
होइन, मैले धेरै भयो, मैले ठुलो फिल्म नगरेको, चेन्ज गरौँ, जहिले पनि त्यही कमेडी त्यही भइरहेको थियो होइन, अरू पनि गरौँ भन्ने लागिरहेको थियो मलाई। अनि यो फिल्मको अफर आयो, मलाई अफर पनि कसरी अचानक आयो, भोलि सुटिङ आज हो मलाई आएको अफर आयो। अनि हाम्रो केदारजी चिफ एसिस्टेन्ट स्टोरी सुनाउनु मलाई एकदम चित्त बुझ्यो, सबै चिज चित्त स्टोरी चित्त बुझेपछि मैले काम सुरु गरेँ। चाहिँ मलाई मैले चेन्ज गर्छु भनेर गरेँ।
रोजले पारिश्रमिक बढी दिया हो, सुन त खत्रै रहेछ।
बढी दिएँ होइन, मैले मागेको चाहिँ त्यही दिए हो, मैले जति मागेको, मैले जति डिमान्ड गरेको त्यो चाहिँ त्यहीको हो। यो
तपाईँ हास्य जनरामा काम गर्ने मान्छे, विशेष त दर्शकहरू लभ स्टोरी एकदमै धेरै रुचाउनुहुन्छ, प्रदीपजीको फ्यानहरूको हल्ला भइरहेछ यता होइन? यो चलचित्र हेरिरहँदाखेरि तपाईँ आफै कतिको होल्ड हुनुभयो चलचित्रभरि, समग्र चलचित्रले कतिको शीतलता दियो?
सफल, यो एकदमै सफलता हो यो होइन, मेरो भाइको एकदमै सफलता हो। मैले चलचित्रमा कति होल्ड गरेँ भन्ने कुरा गर्नु हुँदाखेरि एउटा मेरो पात्र जति थियो त्यो पात्रमा चाहिँ मैले न्याय नै पाएको हो कि जस्तो लाग्छ होइन।
तपाईँको भाइ आउनुभयो,
त्योभन्दा सबैभन्दा चलचित्र होल्ड गर्ने भने यी दुईवटा बहिनी र भाइ छ, त्यसमा मैले साथ दिएको मात्रै हो।
बहिनीहरू पनि हुनुहुन्छ?
मेरो बहिनी, मेरो छोरी होइन, फिल्मको छोरी, अनि हुनेवाला हुन नसकेका ज्वाइँ।
अहिले भर्खरै हाम्रो रोजीको इमिडिएट अहिले रोजीको फ्यामिली पनि आउनुभएको थियो, उहाँहरूले त्यहाँ अगाडि केही आफ्नो भनाइ राखेर जानु भइसक्यो, सायद तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन, भेट्नुभयो, सोध्नुभयो, कुरा गर्नुभयो, बुवालाई भेट्नुभयो,
हामीले रोजीको बुवालाई भेट्यौँ होइन, एक ठाउँ तपाईँहरूले संवाद चेन्ज गर्नु भएन अरे, रोजी नै नाम दिनुभयो अरे।
त्यो चाहिँ टेक्निकल मिस्टेक हो,
तपाईँ अनि अर्को पनि छ उहाँको गुनासो, तपाईँ पाइलटको भूमिकामा हुनुहुन्छ, उहाँ पनि पाइलटकै भूमिकामा हुनुहुन्थ्यो अरे, र उहाँलाई पनि उहाँ पनि मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, रोजीजी पनि केही मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, यति गुनासो थियो।
होइन मिल्दैन, अरू केही पनि मिल्दैन। त्यो चिज भनेको कस्तो भने रिलेसनसिपमा डिस्टेन्स क्रिएट हुने भनेको बाहिर जाँदाखेरि हो होइन, अनि त्यसपछि एउटा स्कुल लाइफ कलेज लाइफ मिल्नु भनेको चाहिँ त्यो सामान्य घटना। अरू फिल्म हेर्दाखेरि पनि ओहो यो फिल्म त मेरै घटना भएको जस्तो भन्छ। प्रेम विद्वानमा चाहिँ त्यसरी झुकाएर बे गरेको मान्छेहरूसँग भेटेको छु मैले होइन। त्यस्तो भनेको सामान्य कुराहरू हो, उहाँहरूले त्यसलाई प्रब्लमको रूपमा लिनुभएको छैन। उहाँहरूको भनाइ चाहिँ के छ भने यस्तो हाम्रो फ्यामिलीसँग नमिले पनि यो सोसाइटीमा घटिरहने घटनाहरू हो, तपाईँहरूले चाहिँ यसरी प्रेजेन्ट गरिदिनु भएको चाहिँ एकदम खुसी लाग्यो। कुनै पनि आवेशमा आएर गर्ने निर्णय भन्दाखेरि सोचेर सम्झेर आफ्नो आफ्नो डिसिजन लिनु राम्रो हुन्छ भनेर उहाँहरूले भनिदिनु भएको छ। यसको लागि उहाँहरूको फ्यामिलीप्रति एकदमै थ्याङ्कफुल छु। Thank you so much. तपाईँहरूलाई पनि thank you. Suspense film हो, सस्पेन्स खुल्ला, त्यही भएर गएर हेरिहाल्नु भयो।
यसो गरौँ, हामी यहाँ कुराकानी गर्ने माहौलमा छैनौँ साथीहरू, दर्शकलाई केही भन बिदा हो, दर्शकलाई केही भन।
सस्पेन्स फिल्म हो, सस्पेन्स खुल्ला, गएर हेरिहाल्नु है। बाई।
पछाडि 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 थम्नेलमा यो राख्ने। तपाईँको फिल्म घोषणा पछाडि छायाङ्कनदेखि नै गुनासो थियो, उहाँहरूले तपाईँको छोरी रिलेटेड स्टोरी छैन भन्नुभएको थियो र तपाईँहरूले सहानुभूति दिएर चलचित्र अगाडि बढाउनु भएको थियो होइन? आज समग्र चलचित्र हेर्नुभयो, हेरिसके पछाडि तपाईँको गुनासो के पाउनुभयो? तपाईँको छोरीको फेस कति देखाइएको छ अथवा मिल्छ मिल्दैन के पाउनु?
खासै चाहिँ मिल्छ मिल्दैन जे पनि होइन, अब खास गरेर हामीले पनि उहाँले भन्नु कुरा भनेको उहाँले मिल्ने मिल्ने भनेको थियो। उहाँहरूले चाहिँ अन्तिममा अब हामी चाहिँ उहाँले उहाँको नाम हटाइदिनु भन्नुभयो, हटाइदिनु भयो हामी खास त्यसमा मिलेको छैन।
के गुनासाहरू छन् चलचित्र टिमप्रति छ कि छैन?
छैन, अब त्यस्तो खासै
कुन चाहिँ सिनले दुख्यो?
खासै त्यस्तो चाहिँ अब पराल पनि
के भन्नुहुन्छ निर्माण टिमलाई? अझ पनि तपाईँहरूको चित्त बुझाउन सक्नु भएन छ मलाई।
त्यसमा चाहिँ अब खासमा एउटा उहाँले भन्दै भन्दैमा उहाँले एउटा चाहिँ नाम कसले रोजी
परीक्षण हुन आँटिसकेको।
हटाइदिनु त्यतिमा अरू ठाउँमा भनेपछि
मलाई होल्ड गर्यो, मलाई स्तब्ध बनायो, मलाई मन पर्यो। निरव पौडेलजीको अहिलेसम्म।
डाइरेक्सनमा सबभन्दा उत्कृष्ट मुभी। अनि त्यसमा दुईजना तिनजना कलाकार, मेन कलाकार मिरिना भन्दा सिनियर अब परमिता, परमिताभन्दा सिनियर प्रदीप खड्का, जो चाहिँ करोडौँ मुटुको ढुकढुकी, करोडौँ दर्शकहरूको ढुकढुकी। उहाँले गर्नुभएको अभिनय, उहाँको गेटअप, उहाँको स्टाइल राम्रो छ र मलाई मन पनि पऱ्यो। अनि मलाई ब्याकग्राउन्ड म्युजिकले समात्यो। अनि हरेक कलाकारहरूको अभिनय राम्रो लाग्यो होइन। अनि क्यामेरा वर्किङ राम्रो छ। अनि सबभन्दा ठुलो कुरो दर्शकहरूलाई यो फिल्म एकदमै मनपर्छ जस्तो मलाई लाग्छ, किनकि सबै कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ, राम्रो फिल्म बनेको हुनाले मलाई लाग्छ दर्शकहरूले आएर चाहिँ हेर्नुहुन्छ, माया गर्नुहुनेछ।
अन्तमा चाहिँ हिरो नमरेको भए हुन्थ्यो नि भन्ने कुरा पनि आयो बाहिर।
बाहिरबाट आयो होला, तर अब डाइरेक्टरको पोइन्ट अफ भ्यू होइन, उहाँले अब सायद रोज नै मरेपछि, मैले मन पराएको केटी नै मरेपछि म बाँच्नुको अर्थ के नै रह्यो, कसलाई मैले के भन्ने भन्ने कुरा हुन्छ नि कतिलाई त। सबै पुरुष पात्रहरू ठुलै मुटुको हुन्छ भन्ने छैन, कहिलेकाहीँ कमजोर मुटुको पनि हुनसक्छ, सायद त्यो पनि हुनसक्छ, त्यो भएर पनि हुनसक्छ।
त्यो त स्पोइलर जाला, त्यो त हाल्नु हुँदैन नि थाहा छ, स्टोरी बिग्रिन्छ नि। अरू एउटा आफूलाई सबभन्दा मन परेको पाटो भनिदिनु न, फिल्मको सबभन्दा एउटा पिक गर्नु पऱ्यो भने
अभिनय बोलेको डाइरेक्ट मनपर्छ।
डाइरेक्ट मन पर्छ। अनि अहिलेसम्म बनिरहेको फिल्महरूमा यो फिल्मले चाहिँ के चिज नयाँ दियो जस्तो फिल भयो कि एज युजुअलै छ?
अरूले कसैले थ्रिल ल्याउँछ, कसैले रोमान्टिक मात्रै ल्याउँछ होइन, कसैले हास्य व्यङ्ग्य मात्रै ल्याउँछ, तर यसले सबै कुरा मिसाएर ल्याएको छ। थ्रिल, रोमान्स अनि हाँस पनि छ, हास्य पनि छ, अनि मिठो म्युजिक पनि छ, सबै कुराको मिक्सअप छ। It is like a चटपटे। पिपललाई मान्छे दर्शकलाई मनपर्ने पनि चटपटे हो। अहिलेको जमानामा मान्छे दुःखी हुन चाहँदैन, तर यसले अलिकति के छ पीडित पनि बनाउँछ, किनकि प्रेममा सबैको जित हुँदैन, हार पनि हुन्छ। यो हार पनि छ, तर प्रेममा सबै कुरा जायज हुन्छ भन्ने कुरा देखाइदिएको छ।
Thank you. कस्तो लाग्यो?
म आफै यो फिल्मको एडिटर पनि भएको हिसाबले गर्दा जस्तो मैले चाहिँ अब पोस्ट प्रोडक्सनमा हेरिरहेको थिएँ, अब अहिले चाहिँ एज अ दर्शक भएर हेर्दाखेरि मैले इन्जोय गरेँ।
ओके, जस्तो कि एडिटमा बस्दाखेरि त एउटै सिनलाई ओभर एन्ड ओभर अगेन हेरिन्छ, आफूलाई कण्ठ भइसकेको हुन्छ होइन, त्यो चिजलाई काम सकेर एकछिन जस साइड लगाएरै भनौँ होइन, एकछिनको लागि छोडेर फेरि रिभिजिट गर्दा कस्तो फिल भयो?
म जनरली आफूले एडिट गरेको मुभीहरू चाहिँ हलमा गएर हेर्छु नै, त्यही भएर यो मुभी पनि मैले फर्स्ट सोमै हेर्छु भनेर नै म आएको। त्यो भएको हिसाबले त्यो कि चाहिँ कस्तो भने अब आफूले गरेको काम त्यहाँ एकदम मोनोटोनस भइरहेको हुन्छ त्यो, अनि यहाँ आएर हेर्दाखेरि चाहिँ आफ्नो कमी कमजोरी पनि थाहा हुन्छ, अनि आफ्नो काममा चाहिँ अरू दर्शकहरू नर्मल अडियन्सहरू चाहिँ इन्जोय गरेको देख्दाखेरि चाहिँ आफूलाई एकदम खुसी महसुस हुन्छ।
कुरा गरौँ अब रोज फिल्मले होइन अहिलेसम्म बनिरहेको अरू नेपाली फिल्महरूभन्दा केही डिफ्रेन्ट गरेको पाउनुभयो कि एज युजुअलै पाउनुभयो कि कस्तो लाग्यो मेकिङको हिसाबले?
त्यो डिफ्रेन्ट त छ, अभियसली डिफ्रेन्ट छ। यो दर्शकहरूले जतिले हेर्नुभयो त्यो त उहाँहरूले पनि फिल गर्नुहुन्छ होला। तर यो टाइपको यो जनराको मुभी चाहिँ आफैमा अलि रिस्क नै हुन्छ। यो टाइपको मुभी चाहिँ बनाउँदाखेरि अब एडिटिङमा पनि त्यत्तिकै मिहिनेत लाग्छ, मेकिङमा पनि त्यत्तिकै मिहिनेत लाग्छ, अलिकति अरू टाइपको भन्दा चाहिँ मिहिनेत लाग्छ नै। यो अरू मुभीहरूभन्दा अलिक डिफ्रेन्ट चाहिँ छ।
यो एडिटिङकै क्रममा होइन फिल्मको पेसिङ हुन्छ नि, अनि प्लस बिटहरू यहाँबाट यहाँ जाने भन्ने कुराहरू पहिले डिसाइडेड थियो कि तपाईँको कतिको इनपुट रह्यो?
मेरो इनपुट त छ, अब त्यो मलाई थाहा छ। अब त्यो इनपुट भन्ने कुरो अब त्यो हलमा पर्दामा त अब दर्शकले त त्यो थाहा हुँदैन। अब त्यो चाहिँ अब मेरो कति इनपुट छ भन्ने कुरा चाहिँ डिरेक्टर साहबलाई चाहिँ थाहा छ।
होइन, मैले भनेको चाहिँ त्यो फ्लोमा के यहाँबाट यहाँ जानेमा पनि
फ्लोमा त्यो होइन, त्यो त मिहिनेत गर्नै पर्छ। यो टाइपको मुभीमा चाहिँ अब त्यो ब्रिदिङ स्पेस पनि राख्नुपर्छ, होल्ड पनि हुनुपर्छ, अनि अलिकति फास्ट पनि कति सिनले चाहिँ एकदमै फास्ट कटिङ पनि डिपेन्ड के अरे डिमान्ड गरिरहेको हुन्छ होइन। त्यो त हुन्छ नै, एडिटरको इनपुट त एकदम चाहिन्छ नै।
भनेपछि अहिले आफूले हेर्दाखेरि पनि ठ्याक्क ब्रिदिङ स्पेस पनि थियो, कथालाई पनि डिस्टर्ब भएन, मजाले फ्लो मिल्यो जस्तो लाग्यो है तपाईँलाई।
मजाले त्यो मैले म सेटिस्फाई छु म आफ्नो काममा।
भनेपछि 100% सेटिस्फाइड। मैले खासमा त्यही सोध्न खोजेको। Thank you.
हस्, thank you.
कस्तो लाग्यो दाइ फिल्म?
रोज हेरेँ मैले, आफ्नो पार्ट चाहिँ डबिङमा हेरेको थिएँ। अब पुरै कथावस्तु त्यति राम्रोसँग मलाई थाहा पनि थिएन र अहिले आज हेरियो दर्शकहरूसँग कलाकार प्राविधिकसँग बसेर नयाँपन लाग्यो मलाई कथामा। कथामा नयाँपन छ, अहिले चलिरहेका जुन परम्परागत चलचित्रभन्दा अलिक फरक छ र त्यो सँगसँगै मलाई सिनेमाटोग्राफी एकदमै मन पर्यो हाम्रो राजु विक्रम थापाजीको र कलाकारहरूको अभिनय चाहिँ साह्रै राम्रो छ।
निर्देशकीय पाटो कुरा गरौँ न एकपल्ट, मिरर दाइको।
त्यो आउँदैछु।
त्यो सबै चिज भइसकेपछि अब निर्देशक काम सबै डिपार्टमेन्टको काम राम्रो भएपछि निर्देशक स्वतः राम्रो छ भन्ने बुझिन्छ होइन। त्यस कारण निरज पौडेल को निर्देशन राम्रो छ, फिल्म चल्छ भन्नेमा म ढुक्क छु।
जस्तो चलिआएको जनरा, विशेष गरी प्रदीपजीलाई रुचाइएको जनरा अथवा नेपाली फिल्ममा रुचाइएको जनरा भन्दा थोरै डिफ्रेन्ट छ फिल्म होइन?
फरक छ, जेनरा अलिक फरक छ, तर
यो जनरामा दर्शक भिज्ला।
कलाकारिता भनेकै त्यही हो नि, सधैँ एउटै किसिमको अभिनय पनि त कलाकारिता भएन। र प्रदीप खड्काले यो चलचित्रमा आफूले गरिरहेको परम्परागत अभिनयभन्दा एकदमै अलग गरेको छ। मेरो विचारमा दर्शकहरूलाई मनपर्छ, नयाँ चिज छ, नयाँ स्वाद छ।
तपाईँ पुरा मन पराउनु भयो कि भएन चलचित्र? पुरा चलचित्र तपाईँलाई मन पऱ्यो कि
म एकदम ध्यान दिएर मैले ठ्याक्कै दायाँ बायाँ कुरै नगरिकन मैले फिल्म हेरेँ भन्दाखेरि त मलाई मन पऱ्यो।
Thank you so much दाइ।
जनराको फिल्म हेर्दा त्योभन्दा फरक पाएँ मैले।
जस्ट इन्जोय गर्नुभयो थ्रु आउट,
इन्जोय नै गरियो, किनभने हाफ टाइमपछि तपाईँको त्यो कोर्टको माहौल देखाइएको छ होइन, त्यो फिल्म नेपाली फिल्ममा पनि युज भएको छैन, त्यो चाहिँ देखाएको छ, इन्टरटेनिङ छ फिल्म।
टोटली इङ्गेज गर्नु।
छोटो छ, तपाईँको छोटो भएको भएर पनि त्यो टाइम बितेको पत्ता हुँदैन।
ए okay, thank you.
You should come and watch this movie as well. So it's a great, great story, great story. Thanks for my glasses. Thank you.
तपाईँलाई कस्तो लाग्यो? Thank you. कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? अब यो मुभी हेर्दा कलाकार।
कस्तो लाग्यो फिल्म? अनि फेसबुकमा लेख्नु है त कस्तो लाग्यो है त। ल thank you Mamita, thank you Shankar so much. आउनुभयो। यहाँ हामी यहाँ चाहिँ हेर्नु फेरि फेरि हेर्न मन लागेको छ कि छैन? रिपिट हेर्न मन ए माथि हो, ल सरी सरी, हामीले माथि रहेछौँ